यहाँ शान्त, सिधा, सरल, हलुका बसेर अथवा पल्टिएर कुनै पनि एक बिन्दुमा हेरिराख। तिम्रा आँखाहरू नथाक्ने गरेर हलुका भइरहने गरेर तिमीले कुनै बिन्दु निहाल्न सक्छौ। तिमी जहाँ छौ त्यहाँ वरपर अन्धकारै भए पनि कुनै एक बिन्दुलाई निहाल र त्यही बिन्दुमा हेरिराख। तिम्रा आँखाहरू थाक्न थाल्छन्, थाक्न देऊ। आँसु आउन खोज्छन्, झिम्कन खोज्छन्, सबै हुन देऊ। कुनै एक बिन्दुमा आँखालाई कम स्ट्रेस पर्ने गरी हेरिराख। यसरी भिजनको, आँखाको यो भिजन फिल्ड, यसमा एउटा बिन्दु फोकस गरेर त्यो इमेजमै निहालिरहने हो भने बिस्तारै एक किसिमको इफेक्ट हुँदै जान्छ, जसलाई भिजन डाइल्युसन भनियो। त्यही पनि निहाल्न नछोड, हेरिराख। आँखा रसाउँछन्, रसाउन देऊ। र यो हेर्ने क्रम जारी भइराख्दा वरपरबाट आएको आवाजहरूलाई पनि सुन र यो हेर्ने क्रमलाई छोड्दै नछोड। यो एक बिन्दुलाई हेरिराख। आँखाहरू चल्न खोज्छन्, आफै हल्लिन खोज्छन्, मन चल्न खोज्छन्, कथाहरू आउन खोज्छन्, हेरिराख। र सँगसँगै यो वरपरको दृश्य, यसको ऊर्जा र तिमीले निहाल्ने प्रकाशमा परिवर्तन आए सँगसँगै श्वासको गतिमा पनि परिवर्तन आउँछ। कुनै एक बिन्दु लिए हुन्छ तिम्रो वरपर र त्यसमा तिम्रो आँखा राखेर, तिम्रो नजर त्यसमा राखेर, तिम्रो फोकस त्यसमा राखेर निरन्तर निहालिराख। यस विधिलाई त्राटक भनियो। तिम्रो निहाल्ने क्रम जति सरल हुँदै जान्छ, आँखा थाक्न कम हुँदै जान्छ। आँसु आउँछ, आउन देऊ, झिम्कन खोज्छ, झिम्कन देऊ, तर निरन्तर हेर्ने प्रयास चाहिँ गरिराख। बिस्तारै आँखामा आँसु आए पनि आँखा झिम्किँदैनन्, पोले पनि, आँखा पोले पनि, बिजाए पनि आँखा झिम्किँदैनन्। यस्तो अवस्थासम्म निहाल्दै निहाल्दै जाऊ। र तिम्रो भिजन फिल्डमा तिम्रो दृश्य, तिमीले देख्न सक्ने यो कोठाको दृश्यलाई निहालिराख र यसबाट आएको प्रकाशलाई निहालिराख। तिम्रो भिजन फिल्ड सँगसँगै तिम्रो श्वासको गति सँगसँगै तिम्रो शरीर पनि हलुका हुन्छ र निहाल्ने क्रमलाई गर्दै गर्दै जाऊ। प्रकाशहरू परिवर्तन हुन थाल्छन्।
यस्तो अनुभव हुन सक्छ कि कुनै झ्यालबाट हेरिरहेको छु कि, यस्तो अनुभव हुन सक्छ कि यो कोठा नै होइन कि। यो परिवर्तन भइरहेको प्रकाशलाई निहालिराख। र वास्तवमा त्राटक विधि डिम लाइट, कम उजेली अथवा पूर्ण डार्कनेसमा, पूर्ण अँधेरोमा गर्दा झन फाइदा छ। यो अभ्यासले त्यो कथालाई पनि छोडिदेऊ र हेरिराख। तिमी जे जे देख्दै जान्छौ सबै निहाल्दै जाऊ। आँखालाई झिमिक गर्ने बित्तिकै तिम्रो रिफ्रेस भइहाल्छ। मनमा थट्सको प्याटर्न परिवर्तन हुन्छ र तिमीले गहिरोमा तिमीले निहाल्न सक्ने क्षमता कम हुँदै जान्छ। त्यसैले सबैभन्दा सरल उपाय आँखाले कुनै एउटा बिन्दु समाएर हेरिरहने हो। र निहाल्न नछोड्ने क्रममा मधुरो प्रकाशमा अथवा अन्धकारमा तिमी होस लिएर तिम्रो निन्द्रामा प्रवेश गर्छौ र यसरी तिमी आफ्नो गहिरा कथाहरूको एक्सेस पाउन थाल्छौ अथवा योगको भाषामा तिम्रो तेस्रो नेत्र सक्रिय हुन थाल्छ। तेस्रो नेत्र सक्रिय हुनु, कथाहरू देखिँदै जानु, यी सब पर्यायवाची हुन्। तिम्रो अहिले र यहाँ आइपुग्नु, यी सब पर्यायवाचीहरू हुन्। एकै अनुभवका भिन्न नामहरू हुन् र तिमीले तिम्रो नाम खोज्नै पर्छ। अरू कसैले दिएको तिम्रो नामलाई तिमी जिउन मात्रै सक्छौ र तिम्रो आफ्नो नामलाई तिम्रो गहिरोबाट तिम्रो यस अस्तित्वसँगको गहिराईमा मिलन, यो बिन्दुबाट तिम्रो जीवन र तिम्रो मृत्यु भन्दा निकै पर तिमी अस्तित्वसँग छौ अथवा निकै भित्र तिम्रो अस्तित्वसँग छौ। तिम्रा आँखा थाके एकैछिन थाक्न देऊ, केही फरक पर्दैन, तर तिम्रो निहाल्ने शक्तिलाई कायमै राखिराख। बिस्तारै भिन्न किसिमका रङहरू, प्रकाशको परिवर्तन, यस्ता इमेजेसहरू देखिन थालिन्छ। त्राटक दिउँसो गर्दा यहाँसम्म आइपुग्न अलि समय लाग्छ। मधुरो प्रकाशमा यो गर्दा अलि छिट्टै आइपुगिन्छ र अन्धकारमा गर्दा एकैछिनमा आइपुगिन्छ। त्यसैले त्राटकलाई कि त दियोमा कि त अन्धकारमा कि त उजेलीको सूर्योदयको घाम र चन्द्रोदयको चन्द्रमालाई निहालेर गर्नु भनेर विधिहरू दिइयो। तिमीले जुनसुकै बिन्दुलाई पक्रेर तिम्रो वरपरको कुनै पनि एउटा पोइन्टलाई निहालेर त्यसमै आफूलाई स्टिल छोडिदेऊ। यसो गर्दै जाँदा तिमी यही अस्तित्वबाट नै तिम्रो अन्तर अस्तित्वमा प्रवेश गर्छौ। बिस्तारै आँखाहरू खोल्न खोज्छन् झनै भने खोल्न देऊ। ठुला ठुला भएर खोल्न खोज्छन्, खोल्न देऊ। त्यसले यहाँ भएको प्रकाशलाई झन् धेरै भित्र आउनलाई सहयोग गर्छ। तिम्रा श्वासलाई पनि निहाल, तिम्रो हलुका भएको शरीरलाई पनि निहाल र मन कतामा बग्छ भने बग्न देऊ, तर तिमी आँखा झिमिक नगरी हेरिराख, त्यो बगेको पनि हेर। र तिमीले पहिलो पटक यो भौतिक रियालिटी र तिम्रो इमेजिनेरियमको मिटिङ पोइन्ट भेट्छौ, जहाँ यो भौतिक रियालिटी र तिम्रो विचारको रियालिटी मिल्न जान्छन्। तिमी सकेसम्म चल्दै नचलिकन बस्नलाई प्रयास गरिराख। जस्तो जस्तो अनुभव हुँदै जान्छ निर्धक्क स्वीकार गर्दै, आफूलाई रिलिज गर्दै, खाली बनाउँदै खाली बनाउँदै र अन्धकारमा त्राटक हुँदा यस्तो अनुभव हुन्छ कि जे आँखा खोल्दाको दृश्य छ त्यही आँखा बन्द गर्दाको पनि दृश्य छ। बाहिरका आँखा र भित्रका आँखा एकै भए। यस स्थिति प्रथम द्वारबाट गुज्रिनु हो। यो अस्तित्वमा भएको प्रकाशमय, यो अस्तित्वको प्रकाशको फ्रिक्वेन्सीलाई ध्यानको माध्यम बनाउने प्रक्रिया त्राटक हो। अर्थात् आँखाकै प्रयोग गरेर यो अस्तित्वको प्रकाशलाई आफ्नो भित्रको प्रकाशसँग मिलाउनु, एक गराउनु, यस्तो किसिमको तन्त्रको प्रयोग हो अथवा शरीरको प्रयोग हो। सकेसम्म जिउ नचलाई हलुका सास लिएर त्यो एक बिन्दुलाई अहिले पनि हेरिराख, कहीँ नहेर, त्यहीँ मात्र फोकस गरिराख। आँखा बिस्तारै शिथिल हुँदै जान्छन्, तर दृश्य झन झन एनर्जीले भरिँदै देखिँदै जान्छ। आँखा थाक्न छोड्छन्, दृश्य आउने क्रम जारी हुन्छ। बेला बखतमा आँखा झिम्किन खोजे त्यो झिम्किए पछाडिको मोमेन्टलाई याद गर, कति परिवर्तन हुन्छ।
एक एक आँखा झिम्काइमा मनका, शरीरका, यो अस्तित्वका क्वालिटिजहरू नै परिवर्तन भइसक्छन्। वरपरबाट आइरहेको आवाजलाई पनि कानबाट पस्न देऊ, तिमी भित्र आउन देऊ। तिम्रो निहाल्ने र तिम्रो सुन्ने क्रमलाई एकै एकै ठाउँबाट निहाल। यसरी त्राटकको प्रयोग मण्डलामा पनि गरियो, थाङ्का आर्टमा पनि गरियो। वास्तवमा गुरुहरू भन्नुहुन्छ त्राटकको प्रयोग मूर्तिहरू र आर्किटाइपल डेइटिजहरूको, अर्थात् समाजमा चलिआएको देवी देवता, भूत पिशाच, यिनीहरूको इमेजरीलाई, यिनीहरूको आकृतिलाई निहालेर हेरिरहनु। यसले आफूभित्र भएको त्रासलाई शान्त गराउने एक विधि, एक चाबी, एक कुञ्जी प्रदान गर्यो। तिमीले अन्धकारमा कुनै एक पोइन्टलाई यसरी निरन्तर निहालिराख्यौ र वरपर सब शान्त भएको बेलामा निहालिराख्यौ भने तिमी शीघ्र तिम्रो आइडेन्टिटी, तिम्रो बडी, तिम्रो एक्सपिरियन्सबाट पर भएर यो एक्जिस्टेन्ससँग एक भएको अनुभव गर्दै जान्छौ। र यो हुने क्रममा कैयन अवस्थाहरू आउन सक्छन् जहाँ तिमीलाई डर लाग्दै जान्छ। तिम्रो डर डार्कनेसको कारण मात्रै हो, अरू केही छैन। सबै तिम्रो मनमा, तिम्रो मनको सतहमा चल्ने आँधीको प्रभावले कुनै पनि चिजलाई इन्टरप्रेट गर्छ। यसरी निहाल्दै जाँदा नाइट फोटोग्राफी गरे जस्तै आँखामा अस्तित्वको प्रकाश निरन्तर छिर्ने क्रम जारी हुन्छ र बिस्तारै बिस्तारै अन्धकारमा नै यो ख्याल हुन्छ कि अन्धकार जस्तो कुरा नै छैन। स्याडो अथवा छायाको उपस्थितिको लागि अलिकति भए पनि प्रकाश जरुरी छ, अथवा छाया पनि प्रकाशमा नै पर्छ। तर यो गहिराईमा यहाँसम्म तिमीले आफूलाई हेर्दा प्रकाश र अन्धकार एकै कुरा हुन्। हेर्नलाई नछोड, निहालिराख। यसरी तिमीले त्राटक आमासँग, बुवासँग, साथीभाइ, प्रेमी, प्रेमिका, जससँग तिमी नजिक हुन सक्छौ उसँग बसेर सुरु गर र दुवैजनाको एकअर्कालाई निहाल्ने क्रममा देखिने भिन्न भिन्न अवस्थाहरूलाई हेर्दै जाऊ। प्रत्येक मानिसमा अनेक ऊर्जाहरू फुलेर बसेका छन्, पलाएर बसेका छन्। अनेक प्रकाशहरू प्रत्येक मानिसमा बराबर रूपले छन्। यी सब प्रकाशको दर्शनलाई नै औरा भनियो। कसैको औरा देख्नु भनेको यही प्रकाश निहाल्न सक्ने क्षमता हो। र तिमीले यो अस्तित्वलाई तिम्रो पूर्ण दृश्यको, तिम्रो पूर्ण दृष्टिको समर्पण दिएपछि अस्तित्वले तिमीलाई उसको पूर्ण दृष्टिको समर्पण दिन सुरु गर्छ।
र अन्तर्मनको यात्रा तिमी एक कदम चाल्यौ भने अस्तित्वले भनिन्छ 7 कदम चाल्छ रे। एकदेखि माथि जतिसुकै चाले पनि धेरै हो, किनकि तिमी एक मात्र छौ भनेर सोध्छौ र यो यात्रामा छिर्दै गएपछि तिमी एक पनि छैनौ भन्नेसम्म पुग्छौ र जहाँ तिमी एक छैनौ त्यहाँ तिमी सबै छौ। त्यसैले दुई भनिएन, एकभन्दा बढी विचार आए कि आफूभित्रै समाज भयो भन्नुहुन्छ गुरुआमा। र तिमीले यो देख्न सक्ने मौका पनि यही हो। तिमी यो एक पोइन्टलाई निहाल्दै जाँदा मात्रै कति धेरै घटना तिमीमा घटिसके। यो सबको द्रष्टा बनेर हेरिराख। आँखा बिस्तारै पोल्दै जान्छन्, हेर्दै जाऊ। र कुनै बेला एक्कासी तिम्रो सास जहाँ शिथिलमा छ त्यहाँ नै रोकिदेऊ र एकैछिन अनुभव गर, एकैछिन निहाल। तिम्रो श्वास रोकिँदा तिम्रो शरीर शून्य भएर जान्छ, खाली भएर जान्छ, तिम्रो मन पनि खाली भएर जान्छ। यो एकैछिन यो अवस्थालाई निहाल्ने, यो अवस्था, यो पोइन्ट जहाँ तिमी here and नाउमा छौ त्यसलाई तन्काउने प्रयास जारी राख। यो हलुकापना, यो खालीपना, यो शरीर नभए जस्तो, सपना देखे जस्तो, उजेलीहरूको प्रकाशहरूको खेल निहाले जस्तो, यही अनुभवबाट शरीर छुट्दै छुट्दै गएको अनुभव हुँदै जान्छ। र त्यसै गरी यही द्वारबाट नै हो ध्यानमा प्रवेश गर्ने पनि, यही द्वारबाट नै हो निन्द्रामा प्रवेश गर्ने पनि, यही द्वारबाट नै हो मृत्युमा प्रवेश गर्ने पनि। यो एक पोइन्टलाई हेर्दै गर्दा बिस्तारै सबै छुट्दै गएको, हलुका हुँदै गएको, अर्कै ठाउँ पुगे जस्तो यी अद्भुत अनुभवहरूलाई प्रेमले स्वीकार्दै जाऊ। जस्तो जस्तो अनुभव भए पनि शरीरमा निहाल, हृदयमा कस्तो अनुभव हुँदैछ, पेटमा कस्तो अनुभव हुँदैछ, र तिम्रो आफ्नो शरीरलाई शान्त हौ, ठिकै छ भनेर मायाले बाबुलाई फकाए जस्तो, नानीलाई फकाए जस्तो प्रेमले आफ्नो शरीरलाई फकाएर एकैछिन छोडिदिँदै जाऊ। र बेला बखतमा तिम्रो श्वास एकैछिन रोकेर होल्ड गरेर जबसम्म शरीरले प्राण छुट्ने गरेर माग्दैन तबसम्म एकैछिन होल्ड गरेर राख्न पनि सक्छौ। मानौ एकैछिन सास रोक्दा तिमीलाई गाह्रो नभएसम्म सासलाई पजमा राख, न होल्ड गर्ने न छोड्ने, बिचमा। श्वास नाकबाट छिर्दैछ अथवा निस्किँदैछ, जहाँ पुग्यो त्यहीँ रोकिदिने र हेर्ने। यो निहाल्ने क्रमलाई जारी राख। आँखा झिम्किन्छन्, झिम्किन देऊ। तिम्रो प्रयासलाई जारी राख। यो पोइन्टमा तिमीले आफ्नो आँखालाई एकैछिन रेस्ट दिनको लागि बन्द गर्न सक्छौ र त्यो आँखामा भएको अनुभव र शरीरमा भएको अनुभव र मनमा भएको अनुभवलाई एकैछिन ख्याल गर र फेरि आँखा खोलेर त्यही पोइन्टमा निहालिराख। र तिमीले अघि त्यो पोइन्टमा देखेको र यो अहिले त्यो पोइन्टमा देखेको कुरालाई ख्याल मात्रै गर। ख्याल गरेर एकैछिन हेर्दै जाऊ। फेरि कति छिटो तिमी त्यहीँ प्रवेश गर्छौ। यसरी एकचोटि ध्यानमा तिमी प्रवेश गरिसकेपछि तिमीलाई त्यहीँ प्रवेश गर्न धेरै बेर लाग्दैन। एकचोटि तिमी निन्द्राबाट अलिकति बिउज्यौ भने फेरि निन्द्रामा प्रवेश गर्नलाई गाह्रो छैन। र मृत्यु मात्र एक यस्तो अवस्था हो जहाँ तिमी प्रवेश गरेपछि फर्किने कुनै माध्यम छैन। त्यसैले तिमी त्राटक गर्दा शरीर छुटे जस्तो भयो भने छुट्न देऊ, छुटे जस्तो हुने मात्रै हो। तिमी छुट्नलाई सहयोग देऊ, नडराइकन सहयोग देऊ। त्यसैले यसो सास रोकेर बेला बेलामा हलुकाले हेर्दै गर। श्वासको गति परिवर्तन हुन खोज्छन्, निहालिराख। तिमीलाई तिम्रो मुटुको धड्कन पनि फिल हुन सक्छ, भयो भने त्यसलाई पनि हेरिराख, ख्यालमा लिइराख। कुनै पनि अनुभव आउन देऊ, रहन्छ भने रहन देऊ र जान्छ भने जान देऊ। तिम्रो हेर्ने क्रमलाई जारी राख। बिस्तारै गहिरो श्वास लिऊ र बिस्तारै छोड र तिम्रो भिजन फिल्डमा आएको, तिम्रो दृश्यमा आएको परिवर्तनलाई निहाल्दै जाऊ। तिम्रो श्वास बिस्तारै गहिरो लिने र बिस्तारै गहिरो छोड्ने क्रम जारी राख। त्यो बिन्दुलाई, त्यो पोइन्ट तिमीले हेरिरहेको ठाउँ छोड्दै नछोडी यी सब गर्दै जाऊ र श्वासलाई सकेसम्म बिस्तारै भित्र लिने र सकेसम्म बिस्तारै छोड्ने प्रयास गर्दै जाऊ। आफ्ना आँखाहरू बिस्तारै बन्द गरिदेऊ। तिम्रो आँखाका माथि तिम्रा हत्केलाहरू बिस्तारै छोपिदेऊ, राखिदेऊ र बिस्तारै यी हत्केलाहरूका भित्र आँखालाई खोलिदेऊ।
एकैछिन तिम्रो आजको हुनुलाई धन्य गरेर धन्य मानेर हेर। तिम्रो आज जस्तो आयो, जस्तो बाँच्यो र जस्तो आज तिम्रो सकिँदैछ त्यसलाई मायाले स्वीकार देऊ। तिम्रा इमिडिएट मनमा जसको याद आउँछ उसलाई भावले प्रेम पठाइदेऊ, करुणा पठाइदेऊ। करुणा भनेको थाहा नभए पनि पठाइदेऊ, भाव भनेको थाहा नभए पनि पठाइदेऊ। तिम्रो भित्रको मिठो अनुभव पठाइदेऊ। तिमीलाई हर्ष हुँदा, तिमीलाई आनन्द हुँदा कस्तो अनुभव हुन्छ त्यो अनुभव पठाइदेऊ। र बिस्तारै तिम्रा हत्केलाहरू तिम्रा आँखाबाट उठाउँदै लैजाऊ र केही छिन यो कोठा वरपर सबैतिर हेर, बिस्तारै हेर, कुनै एउटा पोइन्टलाई हेर, त्यसको डिटेल हेर, वरपर गर्दै सबैलाई निहाल र फेरि अघिकै पोइन्टमा आएर एकैछिन आँखा राख र त्यहाँ हेरिराख। र तिमीले ख्याल गर्छौ कि एकचोटि एकचोटि तिमीले यो पोइन्टबाट देख्न थालेपछि भोलि पनि फेरि यही पोइन्टबाट देख्न सजिलो हुन्छ। तिमी जति लामो समय त्राटकको अभ्यास गर्छौ त्यति समय तिमीलाई यो फाइदा हुन्छ। त्यसैले गुरुहरूले मैनबत्तीमा गर्नलाई, दियोमा गर्नलाई गुरुहरूले त्यसैले दियोमा त्राटक गर्नलाई सुझाव दिनुभयो, किनकि दियो जहाँ संसारभरि जहाँ बसेर पनि गर्न मिल्छ। अथवा रेकीको अभ्यास हुँदा कुनै एउटा कागजमा गोलो बनाएर त्यो गोलोको केन्द्रमा निहालिरहनलाई सुझाव दिइयो। कुनै एउटा पोइन्टमा फोकस गरेर यसरी निहाल्ने बानी भएपछि त्यही पोइन्टले नै, त्यही बिन्दुबाट नै यो अस्तित्वले रेस्पोन्ड गर्न थाल्छ। मेरो अनुभव यो छ कि त्राटक निरन्तर गरिरहँदा जुन पोइन्टलाई समातेर गरिन्छ त्यही पोइन्टबाट वास्तवमा नै अस्तित्वले आफ्नो द्वार खोल्न थाल्छ। यस्तो अनुभव हुन्छ, मानिलिउँ जहाँ हेरिन्छ त्यहाँ नै अस्तित्वको द्वार उपलब्ध रहेछ, जहाँ निहाल्यो त्यहाँ नै परमात्माको द्वार उपलब्ध रहेछ। यो त्राटकको अभ्यासले आँखाको चमक पनि बढाउँदै लैजान्छ र यो अस्तित्वलाई निहाल्ने, यो अस्तित्वप्रति आश्चर्यले भरिने र प्रेमले निहाल्ने क्षमता पनि बढ्दै जान्छ। र अस्तित्व भन्नाले अस्तित्वमा भएको सबै कुरा, सबै मानिसहरू, सबै जनावरहरू, सबै जीव, प्राण भएका र प्राण नभएका सम्पूर्ण जीवहरू, हामी जे जे हाम्रो जीवनमा अनुभव गर्छौँ, कण कणदेखि बनेको सबै कुराहरू, यो सबको उल्लेख हुन्छ अस्तित्व भन्नाले। र यो सब तिमी नै हो। त्राटक त एउटा द्वार मात्रै हो। यस्तै द्वार सुमिरनको छ, ब्रह्मनाद ध्यानको छ। यस्तै द्वार स्वादको छ। स्वादलाई प्रयोग गरेर, जिब्रालाई प्रयोग गरेर ध्यानमा छिर्ने विभिन्न माध्यमहरू पनि छन्। स्पर्शलाई प्रयोग गरेर ध्यानमा छिर्ने माध्यम पनि छन्। र यसको अनुभवलाई दिगम्बराय भनियो। तिमीलाई अस्तित्वप्रति, एक्जिस्टेन्सप्रति गहिरो ग्र्याटिच्युड पनि, गहिरो धन्यको भाव पनि लिएर आउँछ, जगाउँदै लैजान्छ। तिमीले त्राटक हरेक ठाउँमा गर्दा फरक फरक पाउँछौ, फरक फरक रूपमा अस्तित्वको उपस्थिति पाउँछौ। तिमीले आज एउटा बिन्दु क्याच गरेर हेऱ्यौ, केही दिन त्यसमा हेर, त्यसपछि बाहिर कतै निस्किन पायौ भने तिम्रो कौसी, लकडाउनको बेलामा त पर जान नपाइएला, तिम्रो कौसीमा गए पनि हुन्छ, तिम्रो घर बाहिर बगैँचा छ भने बगैँचामा गए पनि हुन्छ, अथवा अर्को रुम छ, अर्को कतै कोठा छ भने त्यहाँ गए पनि हुन्छ, र डिरेक्सन चेन्ज गरेर एउटै कोठामा हेरे पनि हुन्छ। जहाँ जहाँ पनि अस्तित्वबाट भिन्न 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 रूपको, भिन्न भिन्न ऊर्जाको, भिन्न भिन्न तरिकाको अनुभवको उपस्थिति राखेको हुन्छ। यो अस्तित्वले हरेक डिरेक्सनमा जागरणको कुञ्जी छ, ध्यानको कुञ्जी छ। र त्राटक गर्दै गर्दै जाँदा र ध्यानको अवस्था हुँदै हुँदै जाँदा विशेष गरी शरीर छुट्दै गएको, शरीर गयो, यो अनुभव हुन सक्छ। र यात्रा शरीर गयोबाट नै सुरु हुन्छ। निद्रा पनि होसमै प्रवेश गर्ने हो भने शरीर गयोबाट नै सुरु हुन्छ। मृत्यु पनि विचार गर्ने हो भने शरीर गयोबाट नै सुरु हुन्छ। अनि ध्यान पनि शरीर गयोबाट नै सुरु हुन्छ। आफ्नो शरीर नभएको जस्तो अनुभव हुँदै जान सक्छ। नडराइकन आनन्दले स्वीकार्दै हेर्दै यो राइडलाई, यो कस्मिक राइडलाई, रोलर कोस्टर संसारको कुनै पनि त्यति पावरफुल छैनन् जति तिमी अन्धकारमा यसरी आफूलाई समर्पण गरिदेऊ। तिमी विश्व ब्रह्माण्डको किसिम किसिमको अनुभवहरू तिमी आफूभित्र भएको पाउँछौ, तिम्रो आफ्नो भित्री ब्रह्माण्डको दर्शन पाउँछौ र तिमीमा देवको अनुभव भए पनि, स्वर्गको अनुभव भए पनि, तिमीमा नरकको अनुभव भए पनि, तिमीमा मिठो अनुभव नमिठो अनुभव, तिमीमा केही अनुभव नभए पनि तिमी सब विटनेस मात्रै हुन्छौ, तिमी हेरेको हेरे मात्रै हुन्छौ। यसरी तिम्रो अन्धकारप्रतिको कन्फिडेन्सलाई, अन्धकारमा रहन सक्ने, अन्धकारलाई स्वीकार्न सक्ने, चिन्न सक्ने र नर्मलमा रहन सक्ने मानव स्वीकारियो, इजमा बसियो, सरलमा बसियो, यहाँसम्म ल्याउन सजिलो बनाउँछ। तिमीबाट फियर अफ the डार्कलाई घटाउँदै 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 लिएर आउँछ। तर हिम्मत तिमीले जारी गर्नै पर्छ। दोस्रो पाइला तिमीले चाल्नै पर्छ। चाहे तिमी त्राटकबाट चाल, चाहे तिमी कुचो लाउँदा लाउँदै निहालेर चाल आफूलाई, अथवा सुमिरन गर्दा गर्दै केही कुरा सुन्दा सुन्दै चाल। यसरी आज त्राटकको अभ्यास गरियो।